बृहत नागरिक आन्दोलनको आजको कार्यक्रम रत्नपार्कबाट सिंहदरबारको पश्चिम गेटतर्फ अगाडि बढेको छ। यो आन्दोलनमा नागरिकहरूको उपस्थिति स्वतःस्फूर्त रूपमा बढेको र नागरिकहरूले उठाएका एजेन्डा जायज भएको, जसले सरकारलाई प्रतिकूल असर पार्न सक्ने भन्दै सरकारले व्यापक मात्रामा सुरक्षाकर्मीहरू परिचालन गर्ने गरेको छ। हामी यो आन्दोलनलाई नजिकबाट हेरिराखेका छौँ। सुरुका दिनदेखि यहाँ आन्दोलनकारी जति छन् त्यतिकै सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गर्ने सरकारले पहिलेदेखि नै रणनीति बनाएको थियो। आज पनि सुरक्षाकर्मीको सङ्ख्या उल्लेख्य मात्रामा देख्न सक्छौँ। यो आन्दोलन सिंहदरबारतर्फ अगाडि बढेको छ। सिंहदरबारतर्फ निषेधित क्षेत्र भएको कारणले गर्दा उक्त स्थानमा जान नदिने र निषेधित क्षेत्र तोड्न खोजे बल प्रयोग गर्ने सरकारको रणनीति रहँदै आएको छ। आज के हुन्छ सिंहदरबार क्षेत्रमा हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउँछौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, त्यसपछि आफूलाई लागेको कुरा सेयर गर्न नभुल्नुहोला। नागरिक आन्दोलन रत्नपार्क चोकबाट सिंहदरबारतर्फ अगाडि बढिराखेको छ। आन्दोलनकारी भन्दा सुरक्षाकर्मीको सङ्ख्या निकै ठुलो मात्रामा देखिएको छ।
कुनै पनि जग्गा किनबेच गर्नुपर्ने थिएन र आफ्ना सुसारेहरूलाई शुद्ध एउटा चाहिँ साइन गरेर हाम्रो जग्गाहरूमा हामीलाई मोही बनाउँथे। अन्याय अत्याचार थियो। त्यति मात्र नभइकन हाम्रा छोरीबेटीहरू घरमा I I ताकी ताकी लखेटी लखेटी लान्थ्यो रे। त्यही कारणले गर्दाखेरि हाम्रा चाहिँ घरहरूको चाहिँ मूल ढोका 4.5 फिटको बनाउँथ्यो रे, जहाँ घमण्ड राणाहरू झुक्न जान्दैन थिए र नझुक्ने, झुक्न नपर्ने कुनै पनि ठाउँमा उहाँहरू छिर्नु हुँदैन थिए रे। त्यसकारण हामीले चाहिँ हाम्रो 4.5 फिटको ढोकाबाट हामी सीमित हिँडडुल गर्न पर्दथ्यो। त्यस्तो सीमितताबाट हामीले मुक्ति पाउनुको लागि 2060 सालमा जुन हाम्रा अग्रजहरूले शहादत प्राप्त गरेर जुन 60 सालको चाहिँ फागुन 7 गतेको प्रजातन्त्र आयो, सायद आजसम्मको उपलब्धि आज मैले यो माइक बोकेर तपाईँको सामु यो मैले चाहिँ आफ्नो भनाइ राख्न पाउँदै गर्दाखेरि यति नै मैले आजसम्मको उपलब्धि यति मात्र मैले देखिरहेको छु। हिजो राणाहरूलाई हटाउन सफल भएका हाम्रा आम नेपालीहरूले हाम्रो समृद्ध नेपालको चाहिँ सपना सबैले देखेकै थियो, तर पञ्चायतले जुन हाम्रो सपनाहरूलाई कुण्ठित गर्दै पञ्चायतले चाहिँ जसरी अर्को चाहिँ निरकुश शासन लादियो, त्यस प्रकार पनि हाम्रा चाहिँ उपत्यकाका थुप्रै जग्गाहरू चाहिँ त्यहाँ हटाएको थियो। उदाहरणको रूपमा हाम्रो पाटनको खुमुलटार होस्, हाम्रो चाहिँ त्यहाँको मलपोखरी होस्, त्यसै किर्तिपुरको चाहिँ 5600 पनि जग्गा होस्, आजको समय पनि घाँसे मैदान छ। ठिमीको चाहिँ यो सानो ठिमीको नाममा आज पनि घाँसे मैदानको रूपमा राखिएको चाहिँ जग्गाहरू होस्, यस्तै हजारौँ हजारौँ पनि जग्गा चाहिँ आज नेपाल सरकारले चाहिँ त्यतिखेरका निर्गुण सरकारले चाहिँ हाम्रो हडपेको थियो। हो, त्यतिखेरका हाम्रा पौराणिक बस्तीहरू जहाँ सुनकोटी थियो, हर्षकी थियो, थेचो थियो, तैमध्ये त्यसै गरेर सयौँवटा हाम्रो पौराणिक बस्तीहरूको चाहिँ 100 मिटरको व्यासमा फैलिएको ती पौराणिक बस्तीहरूलाई छलेर चाहिँ त्यहाँनिर 50 मिनटको बाटोको चाहिँ उहाँले अभियानमा राख्न सक्नुहुन्थ्यो। तर ती 50 मिटरका बाटोको सट्टा त्यहाँ 7 मिटरका हाम्रा लाठी चोक, हाम्रो जात्रा पर्व मनाउने चोकहरू टार्गेट गरेर त्यतिखेरका निरङ्कुश पञ्चायतहरूले 2033 सालदेखि 36 सालसम्म हाम्रा जग्गाहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ अधिग्रहण गर्ने र त्यहाँ चाहिँ मापदण्ड तोक्ने काम गर्यो। त्यस्तै खालको चाहिँ अन्यायको विरुद्धमा 2046 सालको जनलहर उठ्यो, जहाँ उपत्यकाका नेवारहरूले आदिवासीहरूले नेतृत्व गरेर त्यहाँ स्वाधीनता प्राप्त गरेर 46 सालको चाहिँ आन्दोलन सफल बनाएको थियो। त्यसपछिको नेतृत्वहरू प्रधानमन्त्री आए, सबै मन्त्रीहरू भए, सांसदहरू भए, तर फेरि पनि जसरी राणाले, जसरी निरङ्कुश पञ्चायतले, त्यसै गरी आजसम्मका नेतृत्वहरूले हाम्रो जग्गाहरू भूमिहरू चाहिँ लुट्ने काम रोकेको छैन। र त्यतिखेरका 2033 सालका चाहिँ भ्रष्ट पञ्चहरूले निर्णय गरेको चाहिँ निर्णयलाई आज हामीले लादेर हाम्रा रुटीका बालाजुको घरहरू भड्काउँदैछन्, हाम्रा सुनाकोटीका घरहरू ताक्दैछन्, हाम्रा चाहिँ पचकोटीका चाहिँ घरहरू चाहिँ भड्काइसकेको छ। त्यस्तै क्रममा चाहिँ आज आएर चाहिँ खोकनाको हाम्रो जग्गाहरू लुट्दै गर्दाखेरिको आवाज हो यो। त्यसकारण तपाईँलाई सुनाउनै पर्छ। हो, हाम्रो असन्तुष्टि पत्रकारहरूसँग पनि छ, हाम्रो असन्तुष्टि यो नागरिक समाजसँग पनि छ, हाम्रो असन्तुष्टि सिङ्गो राष्ट्रसँग छ। कारण के हो भनेदेखि हामीले हाम्रो नेपाली जनता भएर यहाँ बाँची गर्दाखेरि, एउटा आदिवासी नेवार भएर बाँची गर्दाखेरि हामीलाई चाहिँ कानुन खै त? 2072 सालमा चाहिँ भूकम्पबाट हामी आफ्नो खेतमा सुत्दै गर्दाखेरि यही सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालबाट प्राप्त राष्ट्रपतिदेखि लिएर चाहिँ तल्लो स्तरसम्मको चाहिँ सरकारले हाम्रो जग्गाहरू हाम्रो सहमति बिना डिपिआर नबनाई फास्ट्यागको नाममा चाहिँ हाम्रो जग्गाहरू चाहिँ अधिग्रहण गर्ने चाहिँ सूचना जारी गर्छ। त्यो कर्मचारीलाई कहाँबाट आयो त्यो अधिकार, जसले चाहिँ एउटा आदिवासीहरूको चाहिँ जुन अन्तर्राष्ट्रियदेखि लिएर राष्ट्रिय कानुनहरूलाई चाहिँ कुल्चेर उहाँले चाहिँ हाम्रो जग्गाहरू उहाँले लुट्न उहाँहरू तयार हुनुभयो। आजसम्म पनि उहाँहरू चाहिँ मन्त्रालयका सचिव भइसकेका छन्। के नेपालको संविधान मिच्ने, नेपालको संविधानलाई कुल्चिने यहाँ चाहिँ कर्मचारीहरूलाई चाहिँ यहाँ मन्त्रालयका सचिव बनाउँछन्? अनि हामी यहाँ चाहिँ कुन दर्जाको नागरिक, मैले आफूले आफूले सोध्ने त्यो प्रश्न हो हाम्रो। त्यस अर्थमा हामीले अहिले के चाहिँ यो नागरिक आन्दोलन हुने गर्दाखेरि अबका चाहिँ मन्त्री हुने पनि सायद यही नागरिक आन्दोलनबाट पनि जन्मिन सक्छन्। उहाँहरूले पनि हिजो पञ्चले जस्तै, उहाँहरूले पनि हिजो 46 साल पछिका मन्त्रीहरूले जस्तै र आयोजकका सङ्घीय लोकतान्त्रिक गणतन्त्रका चाहिँ हाम्रो चाहिँ राष्ट्रपति र मन्त्रीहरूले जस्तै तपाईँहरूले पनि भोलि हाम्रो जग्गाहरू लुट्छ भने हामी के को लागि उठ्ने? त्यस अर्थमा आज काठमाडौँ उठिरहेको छैन। यति भन्दा पनि मैले आफ्नो आवाज यहाँ राख्न आएको छु। हो, यो कुरा जानकारी गराउनको लागि तपाईँहरू पनि अब आम नेपाली जनता एउटै नागरिक सभा हुनुपर्छ, यहाँ दोस्रो दर्जाको नागरिक छैन भन्ने हेक्का तपाईँले दिन सक्नुहुन्छ भने बल्ल उपत्यकाका नागरिकहरू हामी पछि पछि लाएर हामी आउनेछौँ। यो कुरा तपाईँलाई जानकारीको लागि म भनेको छु। म भन्न चाहन्छु खोकनाको विषयमा हामीले खोकनामा फास्ट्याग मात्र होइन, फास्ट्यागको चाहिँ 0 किलोमिटरमा हजारौँ जग्गा हाम्रो चाहिँ त्यहाँ अध्ययन गरेको छ। त्यहाँ आउटर रिङ रोडको कुराहरू आएको छ, त्यहाँ हाइटेन्सन लाइन ल्याएको छ, त्यहाँ स्मार्ट सिटीको नाममा हामीले आजको दिनमा पनि भूकम्पपछि भत्किएको घरहरू हाम्रो दाजुभाइ दुईजना छ भने अर्को जग्गामा हामीले घर नपाउने गरिकन त्यहाँ रोका राखेको अवस्था छ। त्यहाँ बाउन्ड्री करिडोर यहाँ चाहिँ हाम्रो बिना पैसा चाहिँ मुआवजामा लिइरहेको अवस्था छ। त्यहाँ चाहिँ यो रेलवेको चाहिँ अहिलेको रेलवेको कुराहरू आइरहेको छ। यसै आउँदै गर्दाखेरि हामीलाई शङ्का छ। आवासमा 2033 सालमा नेपाली सेनाको नेपाली यो सशस्त्र प्रहरीको हेडक्वार्टर राख्नलाई चाहिँ हाम्रो जग्गा अधिग्रहण गर्दै गर्दाखेरि हाम्रो विरोध गरेपछि त्यो हाम्रो जग्गा फिर्ता नगरिकन उहाँहरूले त्यो आवासको जग्गा नेपाल सरकारले चाहिँ एउटा दलाली प्रथाबाट प्लानिङ गरेर चाहिँ अरबौँ अरबमा चाहिँ बेचेको त्यो अनुभव नेपाली सेनासँग छ। र त्यतिखेर हामीले यस्तो आवाज उठाउन नसक्दाखेरि आजका हाम्रा दसौँ हजार रोप्ने जग्गामा यो सरकारले आँखा लगाएको छ। त्यस अर्थमा हामी यो सरकारको घोर विरोधमा छौँ। र मैले यति भन्दै गर्दाखेरि चाहिँ म अन्तमा यो सैनिक मञ्चमा म उभिँदै गर्दाखेरि नेपाली सेनालाई पनि मेरो प्रश्न छ, यहाँ पत्रकार नागरिक र अहिले भएका शासकलाई मात्र होइन, नेपाली सेनालाई पनि। हामीले पढेको, हामीले सुनेको गौरवशाली इतिहास बोकेको नेपाली सेना, तर आज मैले राख्छ कसरी गौरवशाली भयो? हिजोको दिनमा हाम्रो खोकनामा चाहिँ फास्ट्यागको नाममा ठेक्का लिने गर्दाखेरि उहाँहरूले कानुन पल्टाउनु पर्दैन। उहाँको कुनै पनि चाहिँ त्यो गौरवशाली इतिहास बोकेको, त्यो इतिहास बोकेको जुन नेपाली सेनाले हँसाको भरमा एउटा पैसाको पोको हेरेर चाहिँ उहाँले ठेक्का लिन सक्नुहुन्छ। र हामी आदिवासी जनतालाई हामीले स्वीकृति नलिएको जग्गामा, हाम्रो जग्गा हटेको जग्गामा उहाँले आज सैनिक क्षेत्र इलाका भनेर घोषणा गरेर हामीले पैसा नलिएको जग्गामा उहाँले चाहिँ ब्याटै खडा गरेको अवस्था छ।
त्यो ब्यारेक हामीले भड्काउने कि नभड्काउने? र त्यो ब्यारेक हामी चाहिँ यदि यही क्रममा आउने हो भनेदेखि त्यो ब्यारेक भड्काउने पक्षमा हामी छौँ र त्यसका लागि चाहिँ सम्पूर्ण नागरिकहरू, पत्रकारहरू र सुरक्षाकर्मीहरूको पनि हामीले साथ रहन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। त्यसको लागि हामीले आज यहाँ उपस्थित भएर आवाज उठाएका हौँ। र अन्तमा म तपाईँहरूलाई हामी नेवारहरू, उपत्यका नेवारहरू एकजुट भइसकेका छौँ। हाम्रो राष्ट्रिय सङ्गठन र नेवाः देय् दबू मार्फतबाट हामीले चाहिँ गत माघ 9 गते खोकनाके ठुलो फाँटमा जहाँ नेपाल प्रहरीले त्यहाँ नेपाल राज्यले त्यहाँ चाहिँ 17 सेल अश्रु ग्यास प्रहार गरेर 3 राउन्ड गोली प्रहार गरेको थियो र अभियन्ताहरूलाई ताकी ताकी टाउकोमा लट्ठी बजारेको थियो र आफ्नो ज्यानको आहुति दिएर त्यहाँ उभे हजारौँ उपत्यकावासीहरू त्यहाँ उपस्थित भएर ती सुरक्षाकर्मीलाई चाहिँ खेद्न सफल भएको थियो। त्यही ठाउँमा हामी उपत्यकावासीहरू हामी एकजुट भएर चाहिँ एकबद्धता भएर हामी चाहिँ नेवाः एकता दिवस मनाइसकेका छौँ र त्यहाँबाट हामी प्रतिबद्धता दिइसकेका छौँ। अब हामी यो सरकारलाई, यो प्रधानमन्त्रीलाई, यो राष्ट्रपतिलाई अब हामी अनुरोध होइन, हामी प्रश्न चिन्हमा आउनेछौँ। हाम्रो प्रश्नको जवाफ दिनुपर्छ। त्यसपछि यो देशमा कुन शासन आउँछ भन्ने कुराको लागि नेपाली जनता, विशेष गरी उपत्यकावासीहरू उठ्छ। धन्यवाद।
न्यानो घाम अवश्य लाग्नेछ भन्ने हामीले आशा गरेका थियौँ। साँच्चै नै त्यो घाम लागेन। घाम लाग्नुको सट्टा यहाँलाई थाहा छ, माडीमा बिहान बेलुका घाम पानीमा छेक्नको लागि बनाएको चेपाङको झुपडी आर्मीद्वारा आगो लगाएर सखा पारेको छ। चेपाङ समुदाय बिहान के खाउँ बेलुका के खाउँ समय त्यस्तो समस्या छ। आफ्नो छाक टार्नका निम्ति जङ्गली कन्दमूल खोजेर छाक टार्न बाध्य छन्। त्यो जङ्गली कन्दमूल खोज्न जाँदाखेरि आर्मीद्वारा निर्मूल तरिकाले कुटी कुटी हत्या गरेको घटना यहाँलाई थाहा छ। त्यो सवाल कसले उठाउने? साँच्चै नै नागरिक समाजले उठाएन भने कसले उठाउने? जसको आवाजविहीनका लागि आवाजको लागि नागरिक समाज, सहाराविहीनका लागि सहारा नागरिक समाज, जसको सहारा छैन, जसको सवाल सम्बन्धित ठाउँमा पुग्दैन, त्यसको लागि सहारा दिने नागरिक समाज। त्यहाँको संसार निकाय साँच्चै नै त्यो दबिएको आवाज जो अन्यायमा परेको छ त्यो अन्यायको विरुद्ध उठाउनुको लागि यहाँको नागरिक समाज, यहाँको सञ्चारकर्मी साँच्चै नै यहाँले उठाउनु भएन भने त्यो सवाल सिंहदरबारमा कसरी पुग्छ? राज्य सञ्चालक तहमा कसरी पुग्छ? त्यो आवाज उठाउनुको निमित्त हामीले चेपाङ समुदायले, यहाँका आदिवासी तथा जनजातिहरूले, पछाडि पारेका वर्गहरूले हामीले राष्ट्रपति खोजेका होइनौँ, हामीले प्रधानमन्त्री खोजेका होइनौँ। हामीलाई स्वतन्त्र रूपमा बाँच्ने अधिकार देऊ, हामीलाई शिक्षा देऊ, स्वास्थ्य देऊ, त्यति मात्र हामीले भनेका हौँ। त्यसको ग्यारेन्टी गर हे सरकार, हे राज्य। हामीले धेरै कुरा खोजेका छैनौँ, तर राज्यले त्यो सुविधा दिनु सकिरहेको अवस्था छैन। त्यसको आवाज कसले उठाउने त? यो त्यसको आवाज नागरिक समाजले उठाउने। साँच्चै नै पहाडदेखि हिमाल, हिमालदेखि तराईसम्म यो आवाज उठेन भने हाम्रो आवाज कसैले सुन्नेवाला छैन। त्यसको लागि आवाज उठाउनुको लागि नागरिक समाज हरपल लागिरहनको लागि म आह्वान गर्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। होस् त, नमस्कार, झोरालाङ।
लोकतन्त्र दिवस वा प्रजातन्त्र दिवस आज मनाइरहँदै गर्दाखेरि यही टुँडिखेल हो जहाँ सत्ता आएर कुर्लिन्छ। तर मलाई थाहा छैन 70 वर्ष भयो र यो देशमा लोकतन्त्र वा प्रजातन्त्र आएको। मैले, मेरो समुदायले, उत्पीडित क्षेत्रवर्गले अहिले पनि प्रजातन्त्र वा लोकतन्त्र आएको छ भन्ने कुरा मनन समेत गर्न पाइराखेको अवस्था छैन। मलाई प्रश्न उठ्छ, कहाँ छ लोकतन्त्र? दोस्रो कुरा, यो आन्दोलन सुरु हुँदै गर्दाखेरि हामी असाध्यै गम्भीर राजनीतिक सङ्कटमा छौँ। त्यो सङ्कट हाम्रा कारणले, नेपालका श्रमजीवी वर्गका कारणले, नेपालका उत्पीडित जनताका कारणले आएको सङ्कट होइन। हामीलाई थाहा छ, योभन्दा अगाडि लामो समयसम्म आन्दोलनहरू भयो, सङ्घर्षहरू भयो, 7 सालको जनआन्दोलन भयो, 47 सालमा आन्दोलन भयो, 52 सालदेखि 10 वर्षसम्म माओवादी जनयुद्ध भयो, 62-63मा आन्दोलन भयो। तर हाम्रा चाहनाहरूमाथि, हाम्रा सपनाहरूमाथि निरङ्कुश तन्त्रले सधैँभरि नङ्ग्रा गाड्ने काम गरिराखेको छ। त्यसको विरुद्ध हामी नागरिक आन्दोलनमा छौँ र यो आन्दोलन आदिवासी जनजातिको आन्दोलन, समग्र सीमान्तकृत समुदायको आन्दोलन, सम्पदाको आन्दोलन, मधेसीको आन्दोलन, दलितहरूको आन्दोलन र समग्र मुक्ति आन्दोलनसँग जोडिएको एउटा आह्वान पनि भएको हुनाले यो आन्दोलन हामी त्यत्तिकै रोकिनेवाला छैनौँ। त्यसका लागि हामीलाई केही मार्गनिर्देशन गर्ने आधारहरू जरुरी छ भन्ने हिसाबले बृहत नागरिक आन्दोलनको तर्फबाट हामीले नागरिक आन्दोलन घोषणापत्र 2077 अधिकारसहित नागरिकहरू जागे। नागरिकहरू जागेकैले नेपाली नागरिकले आफ्नो भविष्यको फैसला आफै गर्ने व्यवस्थाको परिकल्पना गरे। 2007 सालमा प्रजातन्त्र ल्याए, तर नागरिकहरूको परिकल्पनालाई सार्थक बनाउन, उन्नत राजनीतिक व्यवस्थाको कल्पना गर्न वर्चस्वशालीहरूले धेरै डराए, अझ डराउँदैछन्। 2007 साल यता जब जब यो डर हाबी भयो, प्रतिगमन मौलायो, लोकतन्त्रमा घात भइरह्यो। अहिले नेपालमा जारी राजनीतिक गतिरोध यही हो। यसले स्वतन्त्रता, न्यायप्रेमी सम्पूर्ण नागरिकहरूलाई मर्माहत तुल्याएको छ। कोरोनाको विश्वव्याधिको विषम परिस्थितिमा समेत जनताका आधारभूत सरोकारबाट राजनैतिक क्रियाकलापहरू विमुख रहे। दलहरू आन्तरिक कलह र शक्ति मोहमा फसे। संसदीय व्यवस्था, संवैधानिक अभ्यास र लोकतान्त्रिक मूल्य मान्यतामा सङ्कट पारिए। यस्तो गतिरोधले नागरिक स्वतन्त्रता र सामाजिक न्यायको विपक्षमा निरङ्कुशतालाई बलियो बनाउने पक्का छ। त्यसैले आजको सङ्कटग्रस्त राजनीतिलाई अग्रगामी दिशा दिने ऐतिहासिक कार्यभार अहिलेको नागरिकहरूको काँधमा आएको छ। यो कार्यभार पुरा गर्न आम जनताले समग्र राजनीतिक प्रक्रियामा नागरिक स्वामित्व स्थापित गर्नु अनिवार्य छ। नेपाली समाज र राज्यलाई लोकतान्त्रिक बनाउने तथा सामाजिक न्याय स्थापित गर्ने सङ्घर्षमा नागरिक आन्दोलनलाई बृहत, सशक्त र सफल बनाउन सम्पूर्ण नागरिकहरूले हातेमालो गरौँ। 2007 सालमा आह्वान गरिएको विधानसभादेखि नै निरन्तर इतिहास सिचोलेर आन्दोलन र जनसङ्घर्षको जगमा संविधान सभा हात लाग्यो। संविधान सभा मार्फत ती परिकल्पना गरिएका लोकतान्त्रिक गणतन्त्रको आकांक्षा समाहित भए। यसका पछाडि प्रमुख तीन आधार थिए। एक, नेपाली समाजले जनताको सर्वोच्चता, स्वतन्त्रता र समतालाई सर्वोपरि मान्दै मुलुकको उन्नति, स्थायी शान्ति र नागरिकको लोकतान्त्रिक आकांक्षालाई संस्थागत गर्नेछ। दुई, ऐतिहासिक रूपले नै जातजन्य, जातीय, लैङ्गिक, वर्गीय, क्षेत्रीय, भाषिक र धार्मिक आधारमा परित्यक्त समुदायले राष्ट्र निर्माणको अभियानमा समान व्यवहार र सहभागिताको अवसर प्राप्त गर्नेछन्। तीन, नेपाली राज्यलाई सदियौंदेखि आफ्नो मौजा बनाउँदै आएको राजनैतिक सामाजिक शक्तिलाई पन्छाउँदै समावेशी चरित्रको राज्य व्यवस्था र सङ्घीय शासनको जग बसाल्नेछ। मूलत यी तीन सवाल निरूपण गर्ने प्रक्रियामा संविधान सभा मार्फत लोकतान्त्रिक अभ्यास स्थापित हुन सकेन। दलहरूबीच सत्ता स्वार्थ केन्द्रित मतभेद र आपसी कलह देखियो। नयाँ संविधान लेख्ने र घोषणा गर्ने प्रक्रियामा परित्यक्त समुदाय र वर्गको अपनत्व एवं स्वामित्व स्थापित भएन। त्यसैको निरन्तरता स्वरूप आज समावेशी लोकतन्त्र र सङ्घीय गणतन्त्र लोकतन्त्र जस्तो छैन। सर्वसाधारणको आर्थिक सामाजिक रूपान्तरणको सवाल ओझेलमा पारिएको छ। नेपाली समाजको लोकतान्त्रिकरण र मानव केन्द्रित एवं प्रकृति मैत्री विकासलाई राजनीतिक दलहरूले पूर्णतः व्यवस्था गरिरहेका छन्। सुरक्षा अभाव, अपहेलना, हिंसा र हत्याका घटनाले सार्वजनिक जीवनलाई पूर्णतः व्यवस्था तुल्याएको छ। कतै विगतका आन्दोलनको उपलब्धि संस्थागत नभएको त होइन भन्ने भय सर्वत्र छँदैछ। त्यसैले विगतका आन्दोलन तथा जनसङ्घर्षका भावना र जनताको आकाङ्क्षालाई कदर गर्दै लामो समयदेखि हुर्किरहेको प्रतिगमनको समूल अन्त्यका लागि सङ्घर्ष गर्नुपर्ने समय आएको छ। नागरिकको काम राजनीतिक दललाई सहयोग, सुझाव र दबाब दिने मात्र होइन, जनताको सर्वोच्चता सुनिश्चित गर्नु हो। आवश्यक परेको समयमा जनताको सर्वोच्चता पुनर्स्थापित गर्नु, सङ्घर्ष अगाडि बढाउनु हो। भागभण्डा, सङ्कीर्ण स्वार्थ र राजनीति नै सर्वोपरि ठान्ने दलतन्त्र मुलुकको उन्नतिको बाधक हो। सत्ता लिप्सा र आपसी कलहमै केन्द्रित भएर मुलुकलाई बन्धक बनाउने अधिकार दलहरूलाई छैन। यस्तो दलतन्त्र नागरिकले खोजेका होइनन्।
आफ्नो भविष्यको फैसला आफै गर्न पाउने जनताको अधिकार सुनिश्चित गर्ने राजनीतिक वातावरण बनाउन दलहरूको प्राथमिक कार्यभार हो। राज्य।
जोडौँ सबै हात, यो देशको मुहार फेर्न जोडौँ सबै हात। लोकतन्त्र गणतन्त्र नेपालको शान, लोकतन्त्र गणतन्त्र नेपालको शान, ज्यान दिन्छौँ मर्न दिन्नौ जनसंविधान, ज्यान दिन्छौँ मर्न दिन्नौ जनसंविधान। प्रतिगामी देशद्रोही सबैलाई मात, प्रतिगामी देशद्रोही सबैलाई मात, अग्रगामी नागरिक सबैलाई साथ, अग्रगामी नागरिक सबैलाई साथ। मैले भर्खर यहाँहरू समक्ष कवितात्मक सम्बोधन गरेँ। म अब टुडी खेलको भूमिपुत्र हुँ। म टुडी खेलको मातृभाषा नेपाल भाषामा आफ्नो कविता वाचन गर्न गइरहेछु। मिरी मिरी ज कल कल ल, मिरी मिरी ज कल कल ल, सोइगु मखु छिगु हे ख छिगु टिनी ख, सोइगु मखु छिगु हे ख छिगु टिनी ख।
सरकार तिम्रो, संसार तिम्रो, बस मसँग छ त यही एक थान जिन्दगी छ जुन तिमीले जति बेला पनि झ्याप्प निभाइदिन सक्छौ। तर हेक्का रहोस्, तिम्रो व्यवस्था विरुद्ध बलिरहेको म एक मसाल हुँ। सलाम छ सम्पूर्णमा। म केवल बिनाबी उन्मुक्त पुस्ताको तर्फबाट र उन्मुक्त आन्दोलनको तर्फबाट यो बृहत नागरिक आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै मेरो कविताको शीर्षक छ फेरि एक आँधी। म उभिएको जमिनको ठिक प्रतिध्रुवमा फैलिएको छ विशाल सागर, त्यही सागरको बीचबाट ठिक माथि युगौँदेखि लम्पसार छ मेरो देश। म उभिएको जमिनको ठिक तल प्रतिध्रुवमा फैलिएको छ विशाल सागर, त्यही सागरको बीचबाट ठिक माथि युगौँदेखि लम्पसार छ मेरो देश। यहाँ पहाडसँगै उसै गरी अग्लिरहेछन् दुःखका पहाडहरू, यहाँ नदीसँगै उसै गरी बगिरहेछन् आँसुका नदीहरू, यहाँ घामसँगै उसै गरी अस्थायी रहेछन् उज्यालोका गीतहरू। यहाँ हरेक याम बेसरी हुर्किन्छन् पवनदेव र उडाउँछन् खर्कै छानाहरू, यहाँ उसै गरी राप्पिन्छन् सूर्यदेव र जलाउँछन् पसिनाका फुलहरू, अनि बेसरी बर्सिन्छन् इन्द्रदेव र बगाउँछन् पसिनाका बस्तीका सपनाहरू। म उभिएको ठिक प्रतिध्रुवमा विराजमान छ एउटा विशाल देश, त्यही देशको कुनै चट्टानमा उभिएका छन् जर्ज जेफरसन, रुजवेल्ट अनि लिङ्कन। त्यही चट्टानको प्रतिध्रुवमा सदियौँ पछाडि लम्पसार छ मेरो देश र यहाँका हरेक चट्टानमा व्याप्त छन् ब्रह्मा, विष्णु अनि महेश्वर। यहाँ देउता पुज्दा पुज्दै देउता बनेका छन् मान्छे, यहाँ देउता पुज्दा पुज्दै देउता बनेका छन् मान्छे, यहाँ ढुङ्गा पुज्दा पुज्दै ढुङ्गा बनेका छन् मान्छे। म सोधिरहेछु शिवदेव किन रोप्दैनन् जादुई त्रिशूलहरू ती सहाराका बन्जर भूमिहरूमा र बगाउँदैनन् जीवनका त्रिशूलीहरू। म सोधिरहेछु शिवदेव किन रोप्दैनन् जादुई त्रिशूलहरू सहाराका बन्जर भूमिहरूमा र बगाउँदैनन् जीवनका त्रिशूलीहरू। म सोधिरहेछु किन उदाउँदैनन् कहिले अन्नदेव कर्णालीका भोका भित्ताहरूमा र सुमसुम्याउँदैनन् करङले निलेका छालाहरू। म उभिएको जमिनको ठिक मुनि वर्षौंदेखि हुर्किरहेछ आगोको आँधी, हो म त्यही आँधीको पर्खाइमा छु। धन्यवाद।
बृहत नागरिक आन्दोलन लोकतान्त्रिक अधिकारको संरक्षणका लागि सुरु भएको आन्दोलन हो। यो आन्दोलनमा लेखक खगेन्द्र सङ्ग्रौला, वरिष्ठ पत्रकार नारायण वाग्ले लगायतका बौद्धिक व्यक्तिहरू रहनु भएको छ। उहाँहरूको नेतृत्वमा बृहत आन्दोलन सुरु भएको छ। यो बृहत नागरिक आन्दोलनमा अदालतबाट रिटायर्ड भएका न्यायाधीशहरूको पनि संलग्नता रहेको छ। टुडी खेल हाम्रो हो भन्दै बृहत नागरिक आन्दोलनका अगुवाहरू नाराबाजी गर्दै सिंहदरबारतर्फ अगाडि बढिराखेको दृश्य हामीले देखाएका छौँ। यो पुरानो बस पार्क अगाडिको दृश्य हो। यहाँ उल्लेख्य मात्रामा युवाहरूको उपस्थिति रहेको छ। युवाहरूले राष्ट्रपतिज्यू संविधान कहाँ छ, लोकतन्त्र जिन्दाबाद लगायतका नाराहरू लगाएका छन्। समाजका गण्यमान्य व्यक्तिहरूको उपस्थितिमा भएको यो आन्दोलनलाई राज्यले पनि नजिकबाट निहालिरहेको छ र राज्यले नागरिक कर्मीहरूलाई विभिन्न किसिमका राजनीतिक दल निकट रहेको भन्दै यो आन्दोलनलाई कमजोर बनाउने प्रयास पनि गरिराखेको हामीले देखिराखेका छौँ। नागरिक आन्दोलन भद्रकाली आइपुगेको छ। भद्रकालीको दृश्य हामी देखाइराखेका छौँ तपाईँलाई। यहाँ ठुलो मात्रामा सशस्त्र प्रहरी, जनपद प्रहरी परिचालन गरिएको छ र नागरिक आन्दोलनमा नागरिक अधिकार कर्मीहरूको उपस्थिति जति छ त्यत्तिकै सङ्ख्यामा आन्दोलनकारीहरू लाई घेराबन्दी गर्दै सुरक्षाकर्मीहरूको परिचालन गरिएको छ। नागरिक आन्दोलनलाई सरकारले विशेष दृष्टिकोणका साथ हेरेको छ। सरकारको हेर्ने नजर फरक रहेको छ। फरक नजरका साथ नागरिक आन्दोलनलाई सुरक्षाकर्मी परिचालन गरिएको छ। हामी भद्रकालीबाट अगाडि बढ्दै गरेको बृहत नागरिक आन्दोलनको तपाईँलाई जानकारी गराउँछौँ।